ताप्लेजुङको उत्तर पश्चिम क्षेत्रमा बाढी र पहिरोका कारण सयौं घर परिवार प्रभावित। सूचना प्रविधिको विकासका लागि नीतिगत स्थिरता र पूर्वाधार विकास सरकारको प्राथमिकतामा रहेको अर्थमन्त्री पुनको भनाई। विश्वव्यापी कोरोना महामारीको समयमा फिलिपिन्समा चीनको बढ्दो प्रभावलाई रोक्न भन्दै अमेरिकाले गोप्य कार्यक्रम सञ्चालन गरेको खुलासा। र नेपाल आईसीसी टी20 विश्वकपमा दक्षिण अफ्रिकासँग 1 रनले पराजित, हारसँगै समूह चरणबाट बाहिरियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र म नवीन। समाचार अब विस्तारमा।
ताप्लेजुङको उत्तर पश्चिम क्षेत्रमा बाढी र पहिरोका कारण सयौं घर परिवार प्रभावित भएका छन्। सो क्षेत्रमा 4 जनाको ज्यान जाने गरी बाढी पहिरो गएकाले सिरिजङ्गा गाउँपालिका वडा नम्बर 6 स्थित मामाङ्खे र वडा नम्बर 8 स्थित यम्फुदिनका परिवार प्रभावित भएका हुन्। बाढी र पहिरोका कारण आफूहरूको क्षेत्र सुरक्षित नरहेको यम्फुदिनका वडा अध्यक्ष कृष्ण गुरुङले बताउनुभयो। वर्षाले भोटे गाउँ बाहेक अन्यत्र स्थानमा असर गरेकाले वडावासीलाई सुरक्षित ठाउँ बस्न अनुरोध गरिएको उहाँको भनाइ छ। वर्षापछि पहिरो निरन्तर आइरहेकाले घरमा बसोबास गर्न कठिन भएको मामाङ्खेका स्थानीयवासीले बताएका छन्। प्रभावित क्षेत्रमा उद्धार तथा खोजी कार्यको लागि सशस्त्र प्रहरीको बलको टोली परिचालन गरिएको हाम्रा सहकर्मीले जनाएका छन्। पहिरोका कारण सडक भत्किएकाले मर्मत गर्दै प्रभावित क्षेत्रमा पुग्न समस्या भएको बताइएको छ।
अर्थमन्त्री वर्षमान पुनले मुलुकमा सूचना प्रविधि क्षेत्रको विकासका लागि नीतिगत स्थिरता र पूर्वाधार विकास सरकारको प्राथमिकतामा रहेको बताउनु भएको छ। डिजिटल मिडिया फाउन्डेसनद्वारा आज आयोजित राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स सम्मेलनको उद्घाटन सत्रमा बोल्दै उहाँले सूचना प्रविधिका क्षेत्रमा फड्को मार्न आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारले महत्वाकांक्षी योजना अघि सारेको बताउनुभयो। उहाँका अनुसार 5 वर्षसम्म करका नीति नफेर्ने, काठमाडौँ उपत्यकाका कम्तीमा 10 ठाउँ र प्रत्येक प्रदेशमा IT park बनाएर 3 वर्षसम्म कुनै पनि शुल्क नलिने योजना सरकारले बनाएको छ। आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारले नयाँ चरणको आर्थिक सुधारको प्रयास थालेको र मुलुकको आर्थिक समृद्धिका लागि सार्वजनिक, निजी तथा सहकारी क्षेत्रलाई सँगसँगै अघि बढाउने नीति सरकारले लिएको अर्थमन्त्री पुनले बताउनुभयो। अर्थमन्त्री पुनले आर्टिफिसियल इन्टेलिजेन्स एआईको विकासलाई मानव सभ्यतामाथिको चुनौतीको रूपमा नभई औद्योगिक क्रान्तिको अर्को चरणका रूपमा लिनुपर्ने उल्लेख गर्नुभयो।
चालु आर्थिक वर्षको 11 महिनामा पुँजीगत खर्च 44.5%मा सीमित भएको छ। आर्थिक वर्ष सकिन एक महिना मात्र बाँकी रहँदा विकास निर्माणका लागि सरकारले छुट्याएको पुँजीगत खर्च 44.68%मा सीमित भएको थियो। सरकारले विकास निर्माणको लागि यो वर्ष 3 खर्ब 2 अर्ब रुपैयाँ बजेट विनियोजन गरे पनि खर्च हुने नदेखिएपछि मध्यावधि समीक्षा मार्फत 50 अर्ब रुपैयाँ घटाएर 2 खर्ब 54 अर्ब रुपैयाँ बजेट विनियोजन गरिएको थियो। जेठ 32 गते अर्थात् हिजोसम्मको तथ्याङ्क अनुसार पुँजीगततर्फ 44.68 अर्थात् 1 खर्ब 34 अर्ब रुपैयाँ हाराहारीमा मात्रै खर्च भएको छ। यद्यपि चालु आर्थिक वर्षका पुँजीगत खर्च कम्तीमा 80% छुने अर्थ सचिव मधु मरासिनीले बताउनुभयो। यस्तै राजस्व पनि 64% मात्रै सङ्कलन हुन सकेको छ। चालु आर्थिक वर्षको लागि 14 खर्ब 22 अर्बको महत्वाकांक्षी लक्ष्य निर्धारण गरेको सरकारले लक्ष्यको 64% अर्थात् 9 खर्ब 19 अर्ब रुपैयाँ राजस्व सङ्कलन गरेको छ। मध्यावधि समीक्षा मार्फत राजस्व सङ्कलनको लक्ष्य पनि घटाएर 12 खर्ब 2 अर्ब निर्धारण गरिएको छ।
नेपालमा स्नायु सम्बन्धी स्वास्थ्य समस्या बढेको विज्ञहरूले बताएका छन्। जीवनशैली र खानपानका कारण स्नायु सम्बन्धी स्वास्थ्य समस्या बढ्दै गएको उनीहरूको भनाइ छ। वीर अस्पतालका न्युरोसर्जन डाक्टर राजीव झाले स्ट्रोकका बिरामीको संख्या बढ्दो रूपमा पाइएको बताउनुभयो। स्ट्रोक विश्वमै तेस्रो स्वास्थ्य समस्याका रूपमा छ। यसै सन्दर्भमा हामीले डाक्टर झासँग नेपालमा स्नायु सम्बन्धी स्वास्थ्यको अवस्था कस्तो छ भनेर सोधेका छौँ।
स्ट्रोक भन्ने छ। स्ट्रोक भन्ने चाहिँ अहिले हेर्ने हो भनेदेखि संसारभरि नै यो चाहिँ मान्छेको मृत्युको तेस्रो चौथो कारक मानिन्छ, अहिले भइरहेको छ। र प्रक्षेपण के पनि गरिएको छ भनेदेखि आउँदो 5-7 वर्षमा स्ट्रोक चाहिँ के अरे मान्छेको मृत्युको सायद फर्स्ट पहिलो कारण हुन्छ होला भनेर। सो यो स्ट्रोकको म्यानेजमेन्टहरू हेर्ने हो भनेदेखि जति हुनुपर्ने हो तिनीहरूमा धेरै नै अझ पनि हुन बाँकीको छ। किनभनेदेखि काठमाडौँमा छन्, काठमाडौँमा पक्कै पनि न्युरो सम्बन्धी अस्पतालहरू पुगेकै मान्छु म, होइन। यहाँनिर स्ट्रोक भइहाल्यो भनेदेखि र समयमै अस्पताल पनि पुग्न सकिन्छ र उपचार भयो भनेदेखि राम्रो पनि हुन्छ।
तर काठमाडौँभन्दा बाहिर फेरि अस्पतालहरूमा मान्छेहरूलाई स्ट्रोक भयो भनेदेखि स्ट्रोक सम्बन्धी अस्पताल पहिलो कुरा त त्यहाँनिर धेरै नै कम छ। त्यस कारणले गर्दाखेरि त्यसको उपचार अब कि त काठमाडौँमै आउनु त्यो समयले दिँदैन, किनभनेदेखि गोल्डन आवर भन्ने हुन्छ, 4 घन्टाभित्रमा त्यसको उपचार गर्यो भनेदेखि मान्छेको भएको प्यारालाइसिसहरू पनि निको हुन्छ। तर त्यही ढिलो भयो भनेदेखि मान्छेको भनौँ न प्यारालाइसिस मात्र होइन कि मृत्यु पनि हुन्छ। त्यस कारण ओभरअल हेर्ने हो भनेदेखि चाहिँ सन्तोषजनकै छ, तर कतिवटा यस्तो एरिया छ जहाँ कि हामीले अझ पनि धेरै काम गर्न जरुरी छ।
अब नेपालमै पनि यो स्ट्रोक सम्बन्धी समस्या तेस्रो स्थानमा छ भनेर भन्नुभयो होइन, यो स्ट्रोकको समस्या चाहिँ के भएर हुन्छ?
हजुर,
यो चाहिँ स्वास्थ्य समस्या के भएर चाहिँ हुने गरेको पाउनु भएको छ यहाँले?
अब स्ट्रोक भनेको दुई किसिमको हुन्छ, एउटा चाहिँ ब्रेनभित्र हेमरेज हुने र दोस्रो चाहिँ दिमागभित्र जुन नसा जसले रगत लैजान्छ नि या रगत फर्किने नसा भन्छौँ हामी, त्यो ब्लक भएर ब्लड सप्लाई नभएर हुन्छ। र यो हुने चाहिँ कारण चाहिँ प्रमुख कारण चाहिँ मुटु सम्बन्धी रोगहरू नै हो। भनौँ न कसैको मुटु सम्बन्धी रोगहरू छ, उसले अब ब्लड प्रेसर छ, डायबिटिज छ, मोटापापन छ, यस्ता रोगहरू हो मेन मान्छेको जीवनशैली हो होइन, यसले गर्दाखेरि यो रोगहरू हुन्छ। र सुगर, प्रेसर जस्ता रोगहरू टाइमली डायग्नोसिस भएन या डायग्नोसिस भए पनि औषधि खानमा हेलचक्र्याइ भयो। र प्रमुख कारण चाहिँ के देख्छौँ भनेदेखि सुगर, प्रेसर जस्ता रोग भएको मान्छेहरूमा यो अल्कोहलको सेवन गर्यो भनेदेखि यसले चाहिँ झन् नराम्रो इफेक्टहरू पारेर स्ट्रोकहरू निम्तिरहेको हुन्छ।
यहाँकै भनाइअनुसार अब यो मुटु रोग होइन, डायबिटिज भयो, मोटोपन लगायत विषयको चाहिँ यी विभिन्न सम्बन्धी जाँच चाहिँ मानिसले चाहिँ गरिराख्नु पर्ने भयो व्यक्तिले।
अवश्य एउटा उमेर आएपछि के भन्छ भनेदेखि 40 वर्ष कटेपछि एटलिस्ट 3-4 वर्षमा चाहिँ आफ्नो शरीरलाई एकछिनको लागि गएर जाँच गरायो भनेदेखि हामी स्ट्रोकबाट बच्न सक्छौँ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सिराहामा मोटरसाइकल दुर्घटना हुँदा आज एकजनाको मृत्यु भएको छ, 3 जना घाइते भएका छन्। घाइते मध्ये एकको अवस्था गम्भीर छ। आफैले चलाएको मोटरसाइकल तीव्र गतिका कारण दुर्घटना हुँदा नरहा गाउँपालिका 1 देवीपुरका करिब 25 वर्षीय सीताराम दासको उपचारको क्रममा मृत्यु भएको हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नरहा गाउँपालिका 3 नयाँ चोहर्वादेखि पश्चिमतर्फ अत्याधिक गतिमा 4 जना सवार मोटरसाइकल आफै दुर्घटना परेको इलाका प्रहरी कार्यालय मिचैयाका प्रमुख डीएसपी पञ्चकुमार बाकुले जानकारी दिनुभयो। गम्भीर घाइते मध्ये एकलाई विराटनगर पठाइएको छ भने अन्य 2 जनाको भूमिजामा उपचार भइरहेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
काठमाडौँ उपत्यकामा समेत पछिल्लो समय अत्याधिक गर्मी महसुस हुन थालेको छ। मनसुनी प्रणाली समयमा सक्रिय नहुँदा तापक्रम उच्च हुँदै गएको हो। सामान्यतया जुन 10बाट मनसुन सुरु हुने भए पनि काठमाडौँ, ललितपुर, भक्तपुरमा वर्षा हुन सकेको छैन। मनसुनी प्रणाली सक्रिय हुन अझै केही दिन लाग्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पश्चिम तराईका क्षेत्रमा समेत तापक्रम अझै बढ्ने मौसम पूर्वानुमान गरिएको मौसमविदहरूले बताएका छन्। बढ्दो शहरीकरण, घना बस्ती र हरियाली क्षेत्रहरू पर्याप्त नहुँदा काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा तापक्रम उच्च हुँदै गएको हो। काठमाडौँ उपत्यकामा आज अधिकतम 31 डिग्री सेल्सियस मापन गरिएको छ।
ज्येष्ठ नागरिक दुर्व्यवहार विरुद्धको आज 19औं विश्व चेतना दिवस विविध कार्यक्रम गरी मनाइँदैछ। सन् 2012 देखि हरेक जुन 15मा यो दिवस मनाउँदै आएको छ। आपतकालीन अवस्थामा ज्येष्ठ नागरिकलाई सबैले मद्दत गरौं भन्ने नाराका साथ यो दिवस मनाइँदैछ। यसैबीच राष्ट्रिय मानव अधिकार आयोगले ज्येष्ठ नागरिकहरूमाथि दुर्व्यवहारका घटना बढ्दै गएको बताएको छ। आयोगले आज एक विज्ञप्ति जारी गर्दै ज्येष्ठ नागरिकहरूमाथि दुर्व्यवहारका घटना बढ्दै जानु दुखद पक्ष भएको जनाएको छ। आयोगका अनुसार नेपालमा ज्येष्ठ नागरिकहरूमाथि हुने दुर्व्यवहारका प्रति 24वटा घटनाहरूमा एउटा मात्र घटना कानुनी कारवाहीको प्रक्रियामा पुग्ने र बाँकी घटनाहरू मेलमिलाप तथा ढाकछोप गरिने तथ्याङ्क रहेको छ। सो घटनाले ज्येष्ठ नागरिकहरूको न्यायमा पहुँच पुग्न नसकेको तथ्य रहेको आयोगको भनाइ छ। नेपाल सरकारबाट ज्येष्ठ नागरिकका लागि प्रदान गर्दै आइरहेका सामाजिक सुरक्षा भत्ता, स्वास्थ्य बीमा, स्वास्थ्य उपचारमा छुट सुविधा, यातायातमा छुट सुविधा, सिट आरक्षण लगायतका व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयन हुन नसकेको भन्दै आयोगले सरकारको ध्यानाकर्षण समेत गराएको छ।
राष्ट्रपति रामचन्द्र पौडेल स्विजरल्यान्ड स्थित नेपाली दूतावासद्वारा आयोजित समारोहमा सहभागी हुनुभएको छ। सो अवसरमा राष्ट्रपति पौडेललाई नेपालका लागि स्विजरल्यान्डका राजदूत रामप्रसाद सुवेदी तथा त्यहाँ स्थित नेपालीले स्वागत गरेका थिए। सो अवसरमा राजदूत सुवेदीले स्विस नेपालको सम्बन्ध, विकास र सहयोगका विविध पक्षबारे जानकारी गराउनु भएको थियो। समारोहमा राजदूत सुवेदीले पहिलो पटक नेपाल र स्विजरल्यान्डका राष्ट्रपति बीचको भेटले दुवै देशको सम्बन्ध अझ सुदृढ गरिएको बताउनुभयो। यसैबीच राष्ट्रपति पौडेलले मित्र राष्ट्र जर्मनीको भ्रमणका लागि भोलि त्यसतर्फ जाने उहाँको सचिवालयले जनाएको छ।
पशुपतिनाथ मन्दिरका चारवटै ढोका बिहान 4 बजे नै खोलिएका छन्। पशुपतिनाथ मन्दिरमा दर्शनार्थीको संख्या बढ्दै गएको र सबैले चारवटै ढोकाबाट दर्शन गर्न पाउन् भन्ने उद्देश्यका साथ आजदेखि चारवटै ढोका खोलिएको पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती रमण अधिकारीले जानकारी दिनुभयो। यसअघि पशुपतिनाथ मन्दिरमा भट्टहरू प्रवेश गरेपछि बिहान 8:30 बजेपछि मात्रै ढोका खोलिने गरिएकोमा आजदेखि चारवटै ढोका बिहान 4 बजे नै खोलिने भएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वव्यापी कोरोना महामारीको समयमा फिलिपिन्समा चीनको बढ्दो प्रभावलाई रोक्न भन्दै अमेरिकाले एक गोप्य कार्यक्रम सञ्चालन गरेको खुलासा भएको छ। चीनलाई कमजोर पार्न पेन्टागनले गोप्य रूपमा कोभिड भ्याक्सिन विरोधी अभियान चलाएको तथ्य सार्वजनिक भएको हो। रोइटर्सको एक अनुसन्धानात्मक रिपोर्ट अनुसार अमेरिकी सेनाले कोभिड-19 सङ्कटको बेलामा चीनको सिनोभ्याक खोपलाई बदनाम गर्न एक गोप्य कार्यक्रम सञ्चालन गरेको पुष्टि भएको हो। रिपोर्ट अनुसार सो कार्यक्रम सञ्चालन गर्न अमेरिकाले फिलिपिन्सका जनतालाई लक्षित गरेको थियो, जसबाट निर्दोष मानिसको ज्यान जोखिममा परेको स्वास्थ्य विज्ञहरूले बताएका छन्। सो गोप्य अभियानको उद्देश्य चीनले आपूर्ति गरिरहेको खोप र अन्य जीवन बचाउने सहायताको सुरक्षा र प्रभावकारिताको बारेमा आम जनतामा शङ्का पैदा गर्नु थियो। त्यसको लागि नक्कली इन्टरनेट खाताहरू खोली चीनले बनाएको भ्याक्सिन विरोधी भ्रामक पोस्टहरू सञ्जालमा राखिएको थियो। रोइटर्सले अनुसन्धानका क्रममा एक्समा कम्तीमा 300 नक्कली खाताहरू पहिचान गरेको जनाएको छ, जसमा फिलिपिन्सको अभियानसँग परिचित पूर्व अमेरिकी सैन्य अधिकारीले सेयर गरेको विवरण पनि मेल खाएको देखिएको छ। सो अभियान पेन्टागनले सन् 2020 को वसन्त ऋतुबाट सुरु गरी सन् 2021 को मध्यसम्म सञ्चालन गरेको थियो।
रुसले दावी गरेको सम्पूर्ण क्षेत्रमा युक्रेनले आत्मसमर्पण गरे मात्रै युद्ध अन्त्य गर्ने राष्ट्रपति भ्लादिमिर पुटिनले बताउनु भएको छ। राष्ट्रपति पुटिनले युक्रेनी अन्य भूभागलाई समेत गाभिने बताउनु भएको छ। नाटोमा सामेल हुने युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्नो निर्णयमा पुनर्विचार गर्नुपर्नेमा समेत पुटिनले जोड दिनुभएको छ। रुसले युक्रेन विरुद्धको युद्ध अन्त्यका लागि आफ्ना शर्तहरूलाई थप कडाइका साथ प्रस्तुत गरेको छ। पश्चिमी देशले गरेको प्रतिबन्धले रुसको अर्थतन्त्रलाई प्रभाव पारे पनि अपाङ्गता नै भने नबनाएको राष्ट्रपति पुटिनको भनाइ छ। स्विस शान्ति सम्मेलनको अघिल्लो दिन राष्ट्रपति पुटिनको यस्तो भनाइ आएको हो। सो सम्मेलनमा करिब 100 देशका प्रतिनिधिहरूको सहभागिता छ। सम्मेलनमा रुसलाई भने आमन्त्रण गरिएको छैन।
दक्षिण अफ्रिकाको राष्ट्रपतिमा सिरिल रामाफोसा पुनः निर्वाचित हुनुभएको छ। विपक्षी दलसँग सत्ता सञ्चालनमा सहकार्य गरेसँगै दक्षिण अफ्रिकाको संसदले रामाफोसालाई राष्ट्रपतिमा पुनः निर्वाचित गरेको हो। रामाफोसाको एनएनसी केन्द्रीय दक्षिण लोकतान्त्रिक गठबन्धन र साना दलहरू मिलेर राष्ट्रिय एकताको सरकार बनेको बीबीसीले जनाएको छ। निर्वाचनमा विजयी भएपछि सम्बोधन गर्दै रामाफोसाले देशवासीको भलाइका लागि मिलेर काम गर्ने बताउनु भएको छ। गत महिना भएको निर्वाचनमा रामाफोसाको पार्टी एएनसीले संसदमा आफ्नो बाहुल्य गुमाएको थियो। 30 वर्षको अन्तरालमा सो पार्टीले पहिलो पटक बहुमत गुमाएको हो। संसदमा बहुमत गुमाएसँगै रामाफोसालाई गठबन्धन सरकार निर्माण गर्न बाध्यता सिर्जना भएको हो। रामाफोसाको पार्टीले संसदमा 40% सिट ओगटेको छ।
अब खेल प्रसङ्ग। आईसीसी T20 विश्वकप क्रिकेटमा नेपाल टेस्ट राष्ट्रिय दक्षिण अफ्रिकासँग 1 रनले पराजित भएको छ। वेस्ट इन्डिजको सेन्ट भिन्सेन्ट स्थित आर्नस भेल मैदानमा दक्षिण अफ्रिकाले दिएको 116 रनको लक्ष्य पछ्याएको नेपाल निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 114 रनमा समेट्यो। नेपालका लागि आसिफ शेखले सर्वाधिक 42 रन बनाए। उनले 49 बलमा 4 चौका र 1 छक्का प्रहार गरे। अनिल शाह 27, कुशल भुर्तेल 13 रनमा आउट भए। अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। दक्षिण अफ्रिकाका लागि तबराइन साम्सीले सर्वाधिक 4 विकेट लिए। त्यसअघि नेपालले टस जितेर फिल्डिङ रोजेपछि पहिला ब्याटिङ गरेको दक्षिण अफ्रिकाले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 115 रन बनाएको थियो। कुशल भुर्तेल र दिपेन्द्र सिंह ऐरीको चम्किलो प्रदर्शन गरेपछि नेपालले उत्कृष्ट बलिङ गरेको थियो। दिपेन्द्रले 4 ओभरमा 21 रन खर्चेर 3 विकेट लिए। भुर्तेलले 4 ओभरमा 19 रन खर्चेर 4 विकेट लिए। 2020मा भुर्तेलको यो उत्कृष्ट बलिङ पनि हो। नेपाल पहिलो खेलमा नेदरल्यान्डसँग डालासमा 6 विकेटले पराजित भएको थियो। श्रीलङ्का विरुद्ध फ्लोरिडामा भएको खेल वर्षाले रद्द पारेको थियो। दक्षिण अफ्रिका पहिलो 3 खेल जितेर सुपर 8मा पुगिसकेको छ।
यसैबीच टी20 विश्वकप क्रिकेटको अर्को खेलमा न्युजिल्यान्डले युगान्डालाई 9 विकेटले हराएको छ। वेस्ट इन्डिजको ब्रायन लारा स्टेडियममा युगान्डाले दिएको 41 रनको सामान्य लक्ष्य न्युजिल्यान्डले 5 ओभर 2 बलमा 1 विकेट गुमाएर पूरा गर्यो। न्युजिल्यान्डको जितमा डेभन कन्वेले सर्वाधिक 22 रन बनाए भने फिन एलनले 9 रन जोडे। त्यसअघि न्युजिल्यान्डले टस जितेर पहिला फिल्डिङ रोजेपछि ब्याटिङ गरेको युगान्डाले 18 ओभर 4 बलमा सबै विकेट गुमाउँदै 40 रन मात्र बनाएको थियो। न्युजिल्यान्डका लागि टिम साउथीले सर्वाधिक 3 विकेट लिए। त्यस्तै ट्रेन्ट बोल्ट, मिचेल सान्टनर र रचिन रविन्द्रले समान 2-2 विकेट लिए।
र युरोकप फुटबलमा आयोजक जर्मनीले विजयी सुरुवात गरेको छ। एलियान्ज एरिना स्टेडियममा गैराती भएको समूह ए को उद्घाटन खेलमा जर्मनीले स्कटल्यान्डलाई 5-1 गोल अन्तरले हराएको हो। जितपछि जर्मनीले 3 अङ्क जोडेर समूह ए को पहिलो स्थानमा छ। समूह ए को अर्को खेलमा हंगेरी र स्विजरल्यान्ड बीच आज राति प्रतिस्पर्धा हुनेछ। त्यस्तै समूह बी का दुईवटा खेलमा आज राति हुँदैछ। डिफेन्डिङ च्याम्पियन इटाली र अल्बानिया तथा स्पेन र क्रोएसियाले आपसमा प्रतिस्पर्धा गर्दैछन्।
हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साँझ 6 बजे प्रदेश विशेषका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि साथी हसिम र म नवीन बिदा हुन्छौँ। नमस्कार।